स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो नमस्ते, आइसना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन छ। अनि गुड मर्निङ। हाम्रो बिहानी चाहिँ यस्तो भएको, हालत डाउन भएको। यहाँ मासाजीले यस्तो सताउनु भएको, दुधहरू हेर्नु न पखाएर, दुधको सत्यानाश, बच्यो दुध यति, त्यो पनि पानी हालेको दुध हो यो, मैले पानी हालिदिएको। अनि आज स्पेसल तरकारी छ, थाहा छ कि नै, बोरीको तरकारी। अनि अन्टी गरिदिएँ भित्र सबैलाई बाँड्दा बाँड्दै बच्यो यति। थाहा छ है यो पाते बोरी कि के भन्छ, रुखमा हुन्छ नि त्यो वाला पात भएको। यस्तो टेस्टी भएको, यस्तो टेस्टी भएको, मैले खाएर चाखेको। के गर्ने मैले? बोरी, उसलाई पनि थाहा छ कि बोरी भन्ने। काम यति धेरै बिराउनुहुन्छ कि ऊ हेर्नु, दुधहरू त्यतिका पखाइदिनु भयो, अनि पानी हालेर हल्का पखालेको। हेर नि, त्यही पनि माखा लागेर कस्तो भएको पुरै। बच्यो यत्तिकै दुधी। यो मान्छेको सुताइ हेरेको सुताइ। म पनि यहीँनिर पल्टेको थिएँ कि दुध खुवाएँ, यतै फर्केँ सुतेँ। राल छोड्न चाहिँ छोडेको होइन यो मान्छेले, यस्तो राल छोड्छ कि हेर्नु न, फ्यात्तै बनाएको कस्तो राल छोड्छ कस्तो। के गरेर चाहिँ राल छोड्न छुट्छ होला, प्लिज भनिदिनु न। म त उक्क परिसकेँ। म चाहिँ नुहाइ धुवाइ गरेर आएँ। अब चाहिँ माथि पसलमा जाने भनेको, पसलमा गएर पैसा हालिदिनु पर्ने हो, पैसा छैन, केक ल्याउने पैसा पठाइदिनु पर्ने हो नानीलाई, पैसा छैन। उतादेखि पैसा पठाइदिएपछि चाहिँ पठाइदिनु पर्ला भनेको, उतादेखि पैसै पठाइदिनु भएन। यस्तो टेन्सन लागिरहेको मलाई। पसलमा गएर चाहिँ कुरा गर्नु पर्ला भनेको छु, किनकि पसलको अङ्कलहरू राम्रो हुनुहुन्छ कि, यस्तो कारोबार यताउति कस्तो राम्रोसँग इजिली ह्यान्डल गरिदिनुहुन्छ भनेको। अनि सहयोग पनि गर्नुहुन्छ कि हामीलाई, सहयोग मतलब पैसा रहेछ मसँग 5 रुपियाँ गोजीमा, मतलब चाहिएको बेला यस्तो भएको हो उस्तो भएको हो भनेपछि दिनुहुन्छ, अनि पछि दिन मिल्छ। अनि पसलहरूमा उधारो सामान त भइहाल्यो, तर कहिलेकाहीँ पैसा नभए पनि दिनुहुन्छ कि। अस्ति बाबुको खुट्टा फुलेको बेला पनि दिनुभएको थियो कि। म ठ्याक्कै त्यो बाबुलाई बोलाउन चाहिँ पसल गएको थिएँ नि त, अनि त्यतिखेर चाहिँ यस्तो भएको हो, अनि पसलमा मिठाईको भएर हुन्छ, जाऊ हस्पिटल अनि भनेको, मैले पैसा नै लिएको छैन भने यहीँदेखि जाऊ म पैसा दिन्छु भनेर पसलदेखि 1000 रुपियाँ निकालेर दिनुभयो कि। अनि अटो बोलाएर अटोमा पठाइदिनु भएको। त्यस्तो चाहिँ गर्नुहुन्छ कि त्यहाँले। अनि त्यही भएर चाहिँ एकचोटि गएर कुरा गर्नु पर्ला भन्ने सोचेको, के गरौँ के नगरौँ, अहिले चाहिँ पल्टिनु पऱ्यो। आज यस्तो घाम लाग्यो कि अहिले पछि सोच्नु पर्ला। हामी चाहिँ अस्सम्म केही लगाएको थिएन, अनि यो लौकाको बिउ खोर्सानी छिर्दै भनेर के यसमा चाहिँ त्यो छ के अरे, एकछिन है म देखाउँछु है के छ भनेर। फर्सी दुई तिनवटा, अनि दुई तिनवटा फेरि त्यो हेर्नु त बाबुले निकाल्दा गयो त्यो माथि चढिगएको त्यहाँ माथि गयो त्यो भर्याङ माथि। अनि के अरे काँक्रा फर्सी बिउ छ यतामा राखिदिनु पऱ्यो। अरूले त छरेर नि खाने हुन लागिसक्यो होला, हाम्रो चाहिँ अत्तो पत्तो छैन, लगाएको थिएन क्या हामीले चाहिँ। अनि यता नि प्याज लगाएको थियो, त्यो प्याज लगाएको अस्ति नै खनेँ नि त मैले प्याज, अब चाहिँ यो लगाइदिनु पऱ्यो क्या अलिअलि। हिजो पानी परेको, अस्ति त होइन, अलिअलि चिसो छ, अनि चिसोमा चाहिँ राखिदिएपछि त होला अलिअलि भनेर चाहिँ लगाइदिनु खोजेको। हुने हो भयो हुने होइन थाहा छैन, त्यो भएर है भए त हुन्थ्यो भन्ने सोचिरहेको छु। अलिअलि भए नि खाना हुन्थ्यो नि त, प्याज अलिअलि खाना भयो, लसुन त भएको छैन। हेर्दाखेरि चाहिँ कति राम्रो छ नि, तर एउटा फल छैन, गाना लगाएको छैन कि त्यसमा। यस्तो झ्याउ लाग्यो मलाई त त्यो लसुन पछि खन्नु पर्ला म त। त्यो वैशाखको लास्ट जेठमा त्यो खिराङ खुरुङ्ग सुकेर पाठे नभेटिने गरी भयो भने चाहिँ खन्नु पर्ला, त्यतिखेर चाहिँ अलि खाना लाग्छ कि भन्ने आश छ, वा लाग्ने होइन थाहा छैन फेरि। अब यता लगाइदिन्छु खनेर। ए भिन्डी लगाउने भनेको यहाँ फाल्तेर माटैसँग उठाउनु पऱ्यो। हा अवतारीहरू हेर न, दुई दुईवटा, एउटाले यता खोज्छ कुटो, एउटाले उता खोज्छ कुटो। मलाई बसाले खान थमथमान। हजुर, कुटो मागा ल्याउनु मलाई, म खन्छु सबै। यहाँ खानुहुन्छ अरे यहाँले, यहाँ ल्याउनु मलाई, ल्याउनु तपाईँहरूले। हजुर ल्याउनु। यस्तो काम गर्ने छोरो भएको सबैले। हजुर, कति बानी बिग्रेको हो यो मान्छेको।
यहाँ।
सक्यो खनेर?
यसलाई तैँले जोरसँग ढेकलेस् है।
त्यहाँ खन्ने छ, खन जाऊ, त्यहाँ गएर खन
म भन्ने यो खम्बालाई क्या आइज।
जाऊ जाऊ।
भाउजू तपाईँ पनि आउनु त, तपाईँ फेरि रुखले ढेकाउनु आउनु त।
आन्दामा सक्दैन म त्यो रुखलाई धकल्न। अवतारीहरू
खम्बालाई ढेकेर कि त्यसले तान्नु
पटाङ पुराङ कामहरू मात्रै गर्ने।
त्यहाँतिर नै हो, उता गएर ढेकल के
यसमा मैले के के लगाएको थाहा छ? काँक्रा, फर्सी, खोर्सानीको बिउ राखेँ, अनि भिन्डी चाहिँ लगाउन लाग्यो है।
अँ
यहाँ महाशयज्यूले त मलाई लगाउनै दिनुहुन्न है, माटो हालेर पुरेको लगाएर बिउ। पिपी पिपी रे भैया, बोलाउ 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 त, बेसी गरी चिचाउ त।
लौ त भाइ हुन्न एकछिन, अझै काम कहाँ सक्यो
यहाँ अवतारीले फेरि हेर उहाँ यो अम्रो यता लप्क्यो अरे, अब यसलाई चाहिँ उता सार्ने रे। हेर योलाई कसरी सारेर चाहिँ यता गराउनु हुने हो,
त्यसलाई अलिक खन्नुपर्छ है।
खन्ने छ।
अचम्म छ भने। औ से मम्मीको बल अब आयो।
एकछिन है।
रुकेकातिर बोडेकातिर
त्यो भेगाल्दै त भइहाल्छ।
रुख जति त तपाईँको शरीर छ।
मान्छे ठुलो भएर मार्ने हो, बल हुनु
हजुर, त्यो त नि मैले रोपे खाके नखन्नु त भिन्डीहरू।
होइन, अरू भने त्यसो गरेर
के बोल,
जोस दिएको है आमा,
एकछिन जोस देखाऊ है आमाले, फेरि छोराले फेरि।
यो त के होला, त्यो दुधै झर्क्यो।
अझ ढेकल्न आउनु न के त्यहाँ ए पिलासे किला पिलासे।
ए जोर
यति हो, यति गरी
झरी क्या।
झरेको छ नि, फल झरा। यो यस्तो होला छ त हुन्छ त।
अर्को पनि आएर न यहाँ बल देखाउन।
बरै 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 मेरो मायाको पोतो
ऊ अलि बेस गरी धकाल, अलि बेस गरी,
आमले खाने नि।
अझै कस्नुपर्छ त
बेस गरी
अँ त्यति गरेर भइजान्छ।
हुन्न यतिमा
अँ भइजान्छ नि।
भयो। यत्रै लप्के खाके पुरै यो
कि हुई मान्छेहरू गइदिने हो त।
भाँचिला भन्ने सम्भावना हा त्यहाँबाट।
भाँचिला हुन्थ्यो पैसा अर्को बेहोरे बाँध्नु।
यो कसरी चाहिँ लप्केर यता गयो कि?
यहाँ काँक्रा झाले
सानो
तिमी आफै ढकल के, ढकल जाऊ जाऊ, ढकल जाऊ।
फर्सी झालले गर्दा ल अलिक तान, अलिक तान।
ए म त यता काम गर्ने हो रे। हेर्नुहोस् यहाँ तानेर हैरान। कहाँ मैले काम गर्ने अरे यहाँ? ए म त उहाँ झुकेर उहाँ पुगेछु नि, लिएर यहाँ पछाल्दै गएर न मलाई।
अझै ढेकल
धनियाँ हेर न कस्तो राम्रो है धनियाँ र त्यो सम्फू छुइटीको।
किला ढेकल लागेको त के
ऊ उहाँ धकलिदिनु जाऊ रे बुवालाई, धकलिदिनु जाऊ। अरे बुवा भन्छ अङ्कलले, जाऊ ढकल्दै ढकल्दै जाऊ, ढकल्दै जाऊ छिटो, ढकल सानो त्यहाँ होइन के उहाँ ढकलिदिनु गएर त्यो मान्छे त उहाँ बराइ ढकल।
ढेकल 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 अझै ढेकल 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 अझै अझै एकछिन है।
अब यहाँ हात तात्छ क्या।
ढकल्यो ढकल्यो, यो रुख धकल्देऊ रे क्या यहाँको रुख।
हो
आमा आउने आएर रुख धकल्देऊ।
भयो भयो भयो।
त्यो बाबु आउला नि हात च्यापिला त्यसो हो त्यहाँ।
अब मेरो बा
मैले हेर मेवा ताछेर दिएर दिनुहुन्छ, फेरि अल्छी पनि भन्नु छ क्या।
ठुलो कहिले दिन्छ अल्छी भयो
देख
खन्न खन्नलाई सानो दिनु त पऱ्यो।
आफैले तास थुस पारेर आफै दिनुहुन्छ, फेरि अल्छी भन्नुहुन्छ। लास्टमा फेरि दिनुहुन्थेन होला मलाई, यहाँलाई दिनु लाग्नु भएको थियो, अनि यहाँले नखाएर चाहिँ मलाई रिटर्न आएको।
छोरालाई दिनु पर्यो पहिला, छोरालाई बोक्सी फालिदिन्छु अथवा बुवालाई फालिदिन्छु भने।
हेर्नु मम्मीले तपाईँलाई बोक्छ भने म भन्दा सहन्थिनँ।
तर भातै लाग्छु अनि थाहा हुन्न।
फते फते पार्ने त्यही लागेर शरीर लागेको छैन, थाहा छैन।
ओए ओए यहाँ
काट्न खायो सस्ता मिया मान्छेले मिया किनी किनी खान्छ 100 रुपियाँ गरे एउटा फ्याँक्नु काठमाडौँ
आउँदैछ क्या
कहाँ
पोखरामा काठमाडौँमा किन्न लाएर रोजिन ठुलो म्या लाग्छु भनेर किन्न लाएर यत्रो किन्न लगाएको दिदीहरूले भन्थ्यो त।
छिटो।
इन्डियामा ठुलो म्या लाग्छु भनेर त एउटा म्याको त एक पिस त 100 रुपियाँ भने ठुल्ठुलो रोजेर बिचरा त चिरिया पो रहेछ अरे क्या।
यति गुलियो हो यो। यो म यहाँ यति गुलियो हो कि कुरै छाड्दै।
लगिरहेको छु म।
सुसाले काटेर यस्तो बसालेर छोडे कहाँ गयो
त्यहाँ सबै गयो त
के बोकेर फाल्दाखेरि
हिँड्ला त ल्याएँ मैले
अब मैले ताछेर खानु पऱ्यो। मिठो लाग्यो मलाई, मोलो तास्न लाएर रहेछ नि।
सबै गयो क्या त्यहाँ।
सबै ल्वात्तै फाल्यो भनेर मम्मीले फेरि उठाएर ल्याइहाल्नुभएको छ है।
ल यहाँ त चोखो जस्तो गरिरहेछ मलाई।
के भन्छ थाहा छैन? भोलि के हो अरे अन्त? भोलि
ल ल टिप
भोलि के हो रे?
आफ्नो बाउले सोधेको बाबु भोलि के हो भनेको न्याम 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 भन्थ्यो।
खाने नि तिम्रो बर्थडे न्याम न्याम खाने नि आऊ दियो फुपूलाई दियो म्याम
ल भोलि के हो रे?
आफ्नो बाउसँग त्यही भनिरहेको थियो।
बर्थडे भन, मेरो बर्थडे भन,
भोलि के हो रे?
आफ्नो बाउले सोधेको
न्याम न्याम गर्छ क्या भोलि के भन्दाखेरि।
मेरो बर्थडे भन बाबा।
खाने नि म्या खाना
नै रे।
न
ए
तासेर भयो त म्या
खाने त्यस्तो बोकैसँग के यसरी खाने, यसरी खाने, यसरी
हल्छुलाई दियो
छिची र घिनघिन गर्ने सासु, हामीलाई फेरि कुनै मतलबै छैन, हामीलाई खाना पाए पुग्यो।
यसरी खाने
जो सासु त्यस्तो बुहारी फेरि यस्तो आमा, हामी खाना पाए पुग्यो, हामीलाई मतलब छैन।
के माखा लाग्ला यो तेरो हातैभरि मुखैभरि।
हुन्छ
त्यहाँ हेर न तास चुस पारेर खान लाग्यो। के चाहियो फेरि तिमीलाई?
ल ल
उहाँ फेरि बुबु चाहियो अरे। हेर वाइफाई आयो। अब को कति खुसी भए, को मान्छे कति खुसी भए, तपाईँ पनि खुसी हुनुभयो होला अलिअलि। यहाँको पनि चार्जर रिचार्ज सकिन्छ, अलिअलि भए पनि फाइदा होला भन्नुभयो होला। यिनी झन् खुसी होइन, रिस ज्यादा देखाइरह नि, अनुहारबाट देखिरह।
खै पैसा
400 रुपियाँ बच्या।
दिनु
तिमीलाई के दिने मैले 400 रुपियाँ?
दिने अनि 1000 रुपियाँ दिनु पर्ला त्यसलाई फेरि।
तिमीलाई 1000 रुपियाँ दिने भए त तिमी 100 रुपियाँ लग्नु पर्यो त।
त्यो दिनु त त्यो त
ए ल,
त्यो दिनु भने सबै दिनु भने आएर
नयाँ फोन आएको मान्छे हेर न, नयाँ फोन आएर मान्छेलाई फेरि साट्ने मान्छे।
बोला साटो के
बरु मसँग साट्नु न, मैले त टेप चेप्टा छु मेरो फोनमा त, टेप चेप्टा खा मेरो फोनमा।
हजुर
खै हेर न फोन
नयाँ फोन त मम्मीको जस्तो होइन, त्यहाँको लामोवाला खा त्यो।
मम्मीको हल्लु यहाँको हल्लु रहेछ कि
हल्का त हल्का। के फोन हो रे?
स्यामसङ
के कहाँ छ त देख्दैन है।
नगर्नु न, त्यो भिडियो नहाल्लाई भन्दैछु।
कहाँ
होइन फेरि क्यामेरा यस्तो बवाल निकाल्छ नि, कुरै छाड्थ्यो कि। किनकि के भन्छ अरे, मेरो जस्तो फोन होइन नि त, पछाडिको क्यामेरा अगाडि फुटेको, अगाडि पनि टेप लगाएको त होइन।
के भन्नुभयो तपाईँले?
स्यामसुङ भन्नुभयो।
स्यामसङ
तिमीले पुरा जुम गरी गरी हेरेर राख्ने कि के हो भनेर।
ए स्यामसङ होइन, यहाँ त अर्कै छ, के लेखेको छ हेर्नु त कि।
स्यामसङ हो के?
यी इन्फिनिक्स,
हो कि स्यामसङ हो?
इन्फिनिक्स लेखा
ल अनि के गर्नु त यसलाई अब बेचिदिउँ ल राखेर ल
अब के गर्ने, बेच्नुहोस्।
इन्फिनिक्स।
मलाई क्यामेराको पछि लाएर ल्याम, अब जे होस् होस्।
कस्तो राम्रो छ है क्यामेरा।
लक्कु राख्नुहोस् र
क्यामेरा
बिहानै हो।
अब भोलिदेखि फेरि फोटो होला।
खिचिराख्नु त पवन दाले।
साथीको टिकटक आइदिउँ कि
ए गाडी भरिदेऊ त।
एउटा फोटो खिचिदिन्छु है बाबु तपाईँको मैले।
साथीको टिकटक आइदिनु।
नै कस्तो नराम्री छु म।
कति राम्रो आएको क्या त्यो।
हाई हाई, कति राम्रो देखाउँछ है, देखाउनु न।
खै एकछिन के नहल्लिनु न तपाईँ।
म मान्छे कति राम्रो छु, यी यस्तो राम्रो छु, यी यस्तो आउँछ, कस्तो राम्रो क्लियर निकाल्छ कि हेर न।
खै कस्तो आयो?
कति राम्रो। यहाँले मलाई फोन चाहिँ किन थमाइदिएको थाहा छ?
बेइज्जत नगर्नु न, अब चौध खानिदिन्छु।
चौका दिन्छु
बाबा चौध खानिदिन्छु कि बन्द
चटपटी खानिदिनु त,
खै ल्याउनु न चौचो
गर्नुहोस् कि, बन्द गर्नुहोस् कि छिटो।
चौचो खानिदिनुहुन्छ अरे यहाँले मलाई। म भनिहाल्छु, मलाई चाहिँ प्ले स्टोर खोल्नलाई फोन दिनु।
चौचो मिल्ने खै चौचो
ए नि अझ खोल्नु दिनु पनि छैन अहिले त।
प्रायः म फोनको इन्जिनियर हो नि, थाहा छैन। प्रायः मलाई सबैले फोन दिनु, तर मेरो फोन बिग्रिया बिग्री गर्छ।
मेरो
फोटो लाउनु हालिदिन्छु त्योमा बर्थडेमा तपाईँको।
अब बर्थडे कहिले कहिले राम्रो खाने
म डरान्न क्या अरे, म राम्रै आएको छु क्या, म त केही चिजमा डरान्न के। ल्याउनु बनाइदिन्छु। मलाई चौचो खानिदिए,
घुस खानिदिएको ज्यादा
चौचो खानिदिए, मोबाइल बनाउनु दिनु लाग्नु त घुस रे भगवान्।
घुस दिएको छु मैले तपाईँलाई।
देख्यो, म यहीमा बिगे, यतिमा बिगे म। मेरो कुनै भ्यालु छैन हेर, म यही चौचोमा बिगे।
मलाई धेरै
ऊ उहाँ त धेरै मागिरहेको।
मलाई धेरै धेरै गरिदिन्छ मलाई झन्।
म इन्जिनियर पऱ्यो, तिमी अलि सहायक पऱ्यो त्यही दिनाले।
लेफ्ट ह्यान्ड
भेनाजु भने कि मुना भने के भने, मैले त भेनाजु भने जस्तो फिल आयो त नि, भेनाजु भने जस्तो फिल लाग्यो मलाई। ए हाल चाटी चाटी दिनु भयो क्या, ल न।
भर्खरमा चाटे मैले चाउचो खोलेर गोजी मारी खाएन अनि।
कि चाटेर दिनु भयो, लाउनु म त खान।
भर्खर नुन लाग्छ खायौँ के चाट्यौँ साँच्चै डल्ले दियो अनि आइहाल्यौँ कि धारामा।
भर त लागेन, त्यही पनि के भने यही चौचोमा बिग्यो। यहाँले रोटी बनाएर हामीलाई खुवाउनु भयो। अब पेट अरल्लै भयो। अब एकछिन बस्नुहुन्छ अनि डुल्न जानुहुन्छ, राति आउनुहुन्छ अब एकैचोटि। ओ हिजो जानु भएन यहाँ डुल्न?
अब थाहै हुने छैन म के गर्ने भन्ने।
हिजो कसरी छुट्यो त डुल्ने, किन छोड्नु भयो? म त मेरो छोरालाई चिन्दैन को। छोड्दिन छोड्दिन, त्यसले चिसो भए दुध खानु खोज्दा छोड्दिन क्या, छोड्दिन। हे भगवान्, ल्याउनु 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 ल्याउनु, त्यो मेरो पछि दौडिन्छ भनेर पो मैले चिन्दैन भने।
माया छोडिदिन माया माया।
नगराउनु क्या, गर्दिनँ क्या यसले, अहिले पनि छोड्यो छोड्दिनँ। अहिले मेरो छोरालाई अन्त मुटु मुटु नरहनु क्या मेरो छोरीलाई,
मुटु आइज
नरहनु क्या,
कालो।
नरहनु मेरो छोरालाई।
आँसु त पुरै नदी बगाएको छ।
अनि रासी नदी बगाउनु त भएर बिचरा कति भएर नभेटेको नि सानो मुटु। ओके गाइस, आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। सानोलाई बुबु दिन्छु अनि खाना बनाउँछु अनि हामी खाना खान्छौँ। बाई।